दर्शकबिन, यता सहरमा एक्कासी भुन्टीलाई धेरै माया गर्ने भद्र र भुन्टीको बिवाहा सम्पन्न भएको हामीले देख्न सकिन्छ। यो कसैले देखेको सपना हो या हकिकत हो भन्ने विषयमा सबै दर्शक महानुभावहरूलाई चासोको विषय बनिरहेको छ। पक्कै पनि यो कसैले देखेको सपना हुनुपर्छ, किनभने उता गाउँमा आफ्नो बुवा र आमालाई थाहै नदिइकन भुन्टीले विवाह कदापि गर्न सक्दिनन्। तसर्थ यतिखेर भद्रले धेरै माया गर्ने भुन्टीलाई भने भद्रले टोकलेलाई आफ्नो बहिनीको हात मलाई जसरी भए पनि दिनु दाई भनेर भनिरहेको दृश्य हामीले देख्न सक्छौँ भने टोकलेले पनि यो कुराहरूलाई आफ्नो बहिनीलाई गएर सेयर गर्दा आफ्नो बहिनी भुन्टीले पनि हुन्छ भनेर भनेको दृश्यहरू हामीले देख्न सकिन्छ। कदापि यो सबै देखिएको दृश्य चाहिँ कसैले देखेको सपना हुन सक्छ। हो दर्शकबिन, हकिकत भएको भए हामीले पक्कै पनि उता गाउँमा भुन्टीको आमा र बुवालाई बालकुमारीको आमा छोरा गएर रुखमा बाँधेर यातना र टर्चरहरू दिएको पक्कै पनि देख्ने थिएन होला। पक्कै पनि यतिखेर भुन्टी र भद्र भने विवाह सम्बन्धमा बाँधिसकेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि यतिखेर भुन्टी र भूपेन्द्रको डिभोर्स पनि भइसकेको छैन। यो अर्थमा हामीले भुन्टीको विवाह भएको होइन कि भुन्टीको विवाहको लागि कसैले सपना देखेको हो भनेर भन्न सकिन्छ। हो दर्शकबिन, यतिखेर भुवनले आफ्नो श्रीमती श्रेयालाई जे जस्तो भए पनि हामी दाजु भाउजू हुन्, तसर्थ आफ्नो भाइ नै गद्दार भएपछि यो सबै दोष भुन्टीलाई मात्रै दिएर हामीले सुख पाउँदैन बुढी। त्यसैले हामीले जे जस्तो भए पनि भुन्टीको हक अधिकारको लागि हामीले सपोर्ट गर्नुपर्छ। त्यो पनि भाइले गल्ती गरेपछि हामीले पनि सहनै पर्यो नि। जे जस्तो भए पनि दुःख पीडा भनेको तिमीलाई मात्रै होइन, तिमी र मलाई हुने हो। त्यसैले जे जस्तो भए पनि भुन्टी र भूपेन्द्रको सम्बन्धलाई एक एक सम्बन्धलाई वारिपारी गराइदिउँ, त्यसैमा तिनीहरूको भलो हुनेछ। अनि मलाई साथ र सपोर्ट दिने तिमी बाहेक अरू को नै छ र सिरिया भनेर भुवनले आफ्नो श्रीमतीलाई भनेपछि श्रेया पनि यतिखेर सहमतमा आइसकेकी छिन्। आफ्नो श्रीमानलाई सपोर्ट गर्दै भुन्टीलाई हक अधिकार दिने सम्बन्धमा यतिखेर श्रेया पनि राजी खुसी भइसकेकी छिन् भने उता गाउँमा भने बालकुमारीले सम्पत्ति भुन्टीले लाने कुरा थाहा पाइसकेपछि भुन्टीको माइती घरमा गएर भुन्टीको आमा र बुवालाई रुखमा बाँधेर चरम यातनाहरू दिइरहेको दृश्य हामीले देख्न सक्छौँ। दर्शकबिन, तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।